नमस्कार, सुदूरपश्चिम न्युजमा स्वागत छ। म संगीता बुढा। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्युज सुरु गरौं हेडलाइन्सबाट। भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरू नै उदासीन रहेको प्रदेश सार्वजनिक लेखा समितिको आरोप। आर्थिक अनियमितताका विषयमा गम्भीर रूपमा छानबिन गर्ने लेखा समिति सभापतिको दृढता। गौरा पर्वको अवसरमा विभिन्न महोत्सव तथा कार्यक्रम आयोजना। मौलिकता हराउँदै गएको थालेकाले सांस्कृतिकविदहरू चिन्तित। जग्गाको स्वामित्व काम कायम नगरेरै हाट बजार निर्माण भएको खुलासा। प्रदेश सरकारको अनुदानमा निर्मित अधिकांश हाट बजार अलपत्र। र कर दिँदा जरिवाना समेत तिरेका करदारलाई जरिवाना बापतको रकम फिर्ता गरिने। बजेटविहीनताका कारण जरिवाना सहित कर तिर्नु परेको सेवाग्राहीहरूको भनाई।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै छपो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Catch the big offer from Dish Home FiberNet. पाउनुहोस् 100 Mbps, 200 Mbps र 300 Mbps को yearly subscription मा big discount, साथमा free 5G router.
प्रस्तुत छ प्यारासुट एडभान्स्ड बेबी रेन्ज, जसमा छ भर्जिन कोकोनट ओइल। यसले शिशुको कोमल स्किनलाई सफा गरी पोषण दिन्छ। प्यारासुट एडभान्स्ड बेबी, तपाईँको बेबीको ग्रोथ पार्टनर।
समृद्धिको मार्गमा अझ अघि बढ्दैछौँ, सरर गाडीमा सुरक्षित यात्रा गर्दैछौँ। सानो होस् या ठुलोलाई सुरक्षा गर्नुहोस् गाडीलाई, तराई होस् या पहाड हुन्छ सधैँ जोगाड, सुरक्षाको साथी बनिदिन्छ एनएलजी।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
अब सुदूरपश्चिम न्युज विस्तारमा। सुदूरपश्चिम प्रदेश सभा सार्वजनिक लेखा समितिका ज्येष्ठ सदस्य विक्रम सिंह थामीले भ्रष्टाचार नियन्त्रणमा सम्बन्धित निकायहरू उदासीन रहेको टिप्पणी गर्नुभएको छ। प्रदेश सरकारको अनुदानमा कैलालीका निर्माण भएका हाटबजारहरूको अनुगमनपछि उहाँले भ्रष्टाचार नियन्त्रणमा कडाइका साथ लागू पार्ने बताउनुभयो। सार्वजनिक लेखा समितिको अनुगमनमा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको अनुदानमा बनेका हाटबजारहरूमा आर्थिक अनियमितता भएको खुलासा भएको थियो। उहाँले प्रदेश सरकारका योजनाहरू किनबेच हुने गरेको चौतर्फी आरोप लगाइरहेको पनि बताउनुभयो।
तर सुदूरपश्चिम यस्ता कुराहरूमा यो योजना किन्ने बेच्ने कुरामा साह्रै बदनाम छ। यसलाई रोक्ने कुरामा लेखा समितिको तर्फबाट गर्ने कुरामा कुनै कसर बाँकी हुन्न।
प्रदेशसभा सदस्य धामीले कैलालीमा रकम बुझाएर योजना ल्याएको विषयमा गम्भीरतापूर्वक छानबिन गरिने दृढता व्यक्त गर्नुभयो।
अब यो व्यथितलाई पहिलो कुरा त सरकारले पनि रोक्नुपर्छ, रोक्ने प्रयास गर्नुपर्छ र वर्ष यसलाई शून्यमा जानुपर्छ। यदि त्यसो होइन, त्यसरी यदि नरोकिने हो यो यो व्यथिति भने पनि लेखा समितिले आफूले गर्ने एक्सनमा कुनै किसिमको कसर बाँकी छोड्दैन। हामीहरू तुरुन्तै अब यो गौरा भोलिदेखि सुदूरपश्चिमीहरूको महान चाड गौरा पर्व छ। म गौरा पर्वको सम्पूर्ण सुदूरपश्चिमीहरूमा हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। मा पारम्बा गौरीले सबैको रक्षा गरून् र हामी लेखा समितिले तुरुन्तै मन्त्रीलाई पनि बोलाउँछौँ, हामी मिडिया पनि बोलाउँछौँ, त्यसपछि सचिवलाई पनि बोलाउँछौँ, सम्बन्धित त्यहाँका पहिलेका व्यवस्थापन समितिलाई पनि बोलाउँछौँ, अहिलेकालाई पनि बोलाउँछौँ र छलफलहरू गरेर अनियमितता भएको रहेछ भने हामी चाहिँ कारवाहीको लागि सिफारिस।
कैलालीको घोडागुडी नगरपालिका वडा नम्बर 5 मा जग्गाको स्वामित्व नै ग्रहण नगरी हाट बजार निर्माण भएको खुलेको छ। प्रदेश भूमि तथा कृषि तथा सहकारी मन्त्रालयको अनुदानमा कृषि ज्ञान केन्द्र कञ्चनपुरले आर्थिक वर्ष 2076-77 मा सुखटमा हाट बजार निर्माण भएको थियो। 42,83,000 बढीको लागतमा निर्माण भएको हाट बजार प्रयोगविहीन अवस्थामा छ। सुखटको मुख्य सडक किनारामा खुला ठाउँमा अहिले पनि हाट बजार लाग्ने गरेको छ। तर हाट बजारका लागि निर्माण गरिएका संरचना 5 वर्षदेखि अलपत्र छन्। सुखट कृषि बजार व्यवस्थापन समितिले बनाएको हाट बजार अहिले पनि सञ्चालनको लागि पहल भएको छैन। महालेखा परीक्षकको प्रतिवेदनमा समिति सुखटको हाट बजारको निर्माण लागत रकमलाई बेरुजमा राखेको छ। महालेखा परीक्षकको प्रतिवेदनमा बेरुज देखिएपछि प्रदेशसभाको सार्वजनिक लेखा समितिले अनुगमन गरेको थियो। अनुगमनको नेतृत्व गर्नुभएका लेखा समितिका ज्येष्ठ सदस्य विक्रम सिंह थामीले अर्काको स्वामित्वमा रहेको जग्गामा योजना निर्माण नै गलत भएको बताउनुभयो।
अब यो त्यो बेला तत्कालीन अवस्थामा योजना दिनु नपर्थ्यो यहाँ र यसको चाहिँ यो मापदण्ड पुगेन भन्ने हिसाबले अख्तियारमा पनि यसको चाहिँ मुद्दा परिसकेको अवस्था रहेछ होइन। अब यसलाई हामी पनि गएर अब यो बार्कीलाई हेर्छौँ, सबै कागजपत्र झिकाउँछौँ, अनि त्यो हेरिसकेपछि समितिका मान्छेहरूलाई पनि बोल्नुपर्ने हुनसक्छ र त्यसपछि समिति बसेर त्यसपछि थप निर्णयमा पुगिन्छ।
उहाँले सो विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत उजुरी परेको बताउनुभयो। उहाँले सार्वजनिक लेखा समितिले सो विषयमा छानबिन गर्ने बताउनुभयो। सुदूरपश्चिम प्रदेशमा बजेट शून्यताका कारण राजस्व तिर्न ढिलाइ भएर जरिवाना तिर्न बाध्य भएका करदाताहरूलाई सरकारले जरिवाना शुल्क बापतको रकम फिर्ता गर्ने भएको छ। सुदूरपश्चिम प्रदेश साउन 1 गतेदेखि बजेटविहीनताको अवस्थामा छ। बजेट पारित नभएका कारण साउन 1 गते बुझाउनु पर्ने कर राजस्व साउन 25 गतेपछि मात्रै बुझाउन सुरु भएको थियो। ढिलो कर बुझाउँदा करदाताले दोब्बर जरिवाना तिर्नु परेको थियो। प्रदेशका आर्थिक मामिला मन्त्री बहादुर सिंह थापाले ढिलो गरी कर तिर्दा जरिवाना समेत तिरेका करदातालाई सो रकम फिर्ता गरिने बताउनुभयो।
गरिदिन्छौँ। उहाँहरूको त्यो तिरेको हर्जना जति छ त्यो फिर्ता हुन्छ। उहाँहरूलाई तिर्नु भएको छ, त्यसको चाहिँ उहाँ अफिसियली उहाँहरूले समायोजन गर्ने एउटा पद्धति छ, त्यो गर्छन् अफिसियली।
उहाँले जरिवाना तिरेका करदाताको निवेदनमाथि छानबिन गरेर रकम फिर्ता गरिने बताउनुभयो। सरकारी कार्यालयको काम नरोकियोस् भनेर प्रदेश सरकार मातहतका निकायले जरिवाना सहित कर संकलन गरेको उहाँले बताउनुभयो। अघिल्लो सरकारले असार 1 गते प्रदेश सभामा चालु आर्थिक वर्षको लागि बजेट पेश गरेको थियो। तर असार 20 गते एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि अल्पमतमा परेको सरकारको बजेट पारित हुन सकेन। बजेट पास नभएको र अध्यादेशबाट समेत आउन नसकेका कारण साउन 1 गतेदेखि कर राजस्व संकलन बन्द भएको थियो। सुदूरपश्चिम प्रदेशको मौलिक तथा प्रमुख धार्मिक सांस्कृतिक पर्व गौरा धुमधामसँग मनाइएको छ। पञ्चमीका दिनदेखि सुरु भएको गौरा पूजन सोमबार अठ्यौलीसँगै समापन भएको हो। गौरा पूजन समापन भए पनि देउडा लगायतका सांस्कृतिक कार्यक्रम भने जारी रहेका छन्। सुदूरपश्चिम प्रदेशको डोटी, डडेलधुरा, दार्चुला र बैतडीमा गौरा पर्व बढी महत्वका साथ मनाउने गरिन्छ। धनगढी, महेन्द्रनगर सहित कैलाली र कञ्चनपुरमा पनि गौरा पर्वको अवसरमा विभिन्न कार्यक्रम भइरहेका छन्। धनगढीमा सोमबारदेखि धनगढीमा सुदूरपश्चिम गौरा महोत्सव सुरु भएको छ। महोत्सवको एक समारोहबीच प्रदेशका सामाजिक विकास राज्यमन्त्री सरस्वती खड्काले उद्घाटन गर्नुभयो।
सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान र देउडा प्रतिष्ठानको संयुक्त आयोजनामा महोत्सव भइरहेको छ। सो अवसरमा राज्यमन्त्री खड्काले सरकारले प्रदेशको भाषा तथा संस्कृतिको संरक्षण र सम्वर्धनमा गम्भीरतापूर्वक काम गरिरहेको बताउनुभयो। सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर टीएन जोशीले यस वर्ष गौरा महोत्सवसँगै विद्यालय स्तरीय देउडा प्रतियोगिता आयोजना गरिएको बताउनुभयो। प्रदेशसभा सदस्य धर्मराज पाठकले प्रदेशको सांस्कृतिक विकासका लागि प्रज्ञा प्रतिष्ठानलाई स्वायत्त र अधिकार सम्पन्न बनाउन आफ्नो पहल रहेको बताउनुभयो। सो अवसरमा प्रदेशसभा सदस्य विक्रम सिंह धामीले गौरा पर्वलाई अझै व्यवस्थित रूपमा बनाउनु पर्ने बताउनुभयो। सुदूरपश्चिम न्युज अझै बाँकी नै छ। समाचारमा पालो भएको छ ब्रेकको।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
एनआईसी एसिया म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
मिसन 81, यही हो मौका, हेरौँ डिसोम वर्षभरि ढुक्क। रिचार्ज गरौँ डिसोम मात्र 3000ले पक्का। फुल अन मनोरञ्जन, मस्ती अनि धेरै खुसी। डिस होम 3000मा रिचार्ज गरौँ वर्षैभरि। मिसन 81 डिस होम मिसन 81।
डिस होम मिसन 81, किन कुर्नु पर्यो अब 84? मात्र रु 3000मा डिस होम वर्षभरि रिचार्ज गर्नुहोस् र इन्स्ट्यान्ट लकी ड्र मार्फत 1 महिनादेखि 1 वर्षसम्म फ्रीमा हेर्ने अवसर प्राप्त गर्नुहोस्।
डिस होम, खुसीको connection.
Safety first. Okay, let's go.
Okay, ma'am.
Turn right.
Right turn.
Red light, stop, stop. Green for go. Turn left and stop. मेरो स्कुल आइपुग्यो। सरी पापा, के गर्ने, म सानो छु, अगाडि बस्न मिल्दैन। सधैँ हजुरलाई ड्राइभर बनाउनु पर्छ।
याद छ, सेफ्टी फर्स्ट।
सार्वजनिक सुरक्षाका लागि एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेडद्वारा प्रसारित।
Isn't it amazing when the internet just works? For binge watcher to binge shoppers, for the dancing shoes to midnight truce, speed the juice. For the weird poses and funny noses. Baking spaces to messy faces. We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
सुदूरपश्चिम न्युजमा पुनः स्वागत छ। अब लागौं बाँकी न्युजतर्फ। गौरा लगायत सुदूरपश्चिम प्रदेशका सांस्कृतिक धार्मिक चाडपर्वहरूको मौलिकता हराउँदै गएकोमा संस्कृतिविद तथा साहित्यकारहरूको चिन्ता व्यक्त गरेका छन्। आधुनिकताका नाममा गौरालाई मनोरञ्जनको अवसरमा सीमित गर्न खोजिएको संस्कृतिविदहरूको टिप्पणी छ। पछिल्ला वर्षहरूमा विभिन्न संघ संस्थाहरूले कार्यक्रमका नाममा गौरा पर्वको मूल सांस्कृतिक पक्ष नै कमजोर बनाइरहेको उहाँहरूको भनाइ छ।
र यो एउटा शास्त्रीय दृष्टिकोण हेर्दा यसलाई दुर्गाष्टमी पर्वका रूपमा लिइन्छ भने त्यसमा लौकिक विधि पद्धति र संस्कार प्रक्रियाहरू मिसिएपछि यसले गौरा पर्वको रूप छुट्टै रूपमा दुर्गाष्टमी र गौरा पर्व संयोजित रूपमा एउटा संयोजित पर्व हो। यसमाका विविध पाटाहरू छन्।
गौरा पर्वसँग ठुस्को, धुमारी, शिव आराधना, रामलीला, श्रीकृष्ण लीला गायनको विशेष स्थान रहेको छ। साहित्यकार कविराज भट्ट गौरा महोत्सवका नाममा गौरालाई देउडामा सीमित गर्ने काम भइरहेको बताउनुहुन्छ।
अब संस्कृति भन्ने कुरा सामान्यतया थोरै परिवर्तन त हुन्छ, परिवर्तन नभइकन संस्कृतिको विकास हुँदैन। तर जुन अहिले विविध अन्य संस्कृतिको चपेटामा परेर या मान्छेले संस्कृतिलाई बुझ्न नसकेर केही नयाँ नयाँ तरिकाहरू र गौरा पर्वका सन्दर्भमा अब कतिपय अवस्थामा के हुन्छ भने गौरा पर्वको पुरानो मान्यता के हो भने गौरा पर्व विशेष गरेर कुनै देवी देवतासँग पनि जोडिएको हुन्छ। यो जस्तै देवी देवताको फलो भन्ने हुन्छ आँगनमा, जुन ठाउँमा गौरा हुनुपर्ने हो निश्चित त्यही ठाउँमा गौरा हुनुपर्ने हुन्छ।
जानकारहरू पछिल्लो समय आधुनिकतासँगै गौरा पर्व मनाउने शैलीमा पनि परिवर्तन आउन थालेको बताउँछन्। गौरालाई देउडा पर्वको रूपमा बुझिदिँदा समस्या भएको पाका पुस्ताहरूको भनाइ छ।
मन्दिरमा पूजा गर्ने ठौर तामा गत मास गुरस कलौरा गहुँ हालेर पञ्चबिरुवा विभिन्न फाग सगुन गाएर भिजाउनु। तैपछात भोलिका दिन धुनु एक ठाउँमा लैजाएर गाउँका सबै महिलाहरू एकै ठाउँमा आएर एक ठाउँमा जम्मा भएर उसै दिन बेलुका तन आफ्ना पूजा घरमा लैजाएर तैलाई थिचिदियो। अनि भोलिका दिन बासा रातकी गोरा भित्रै गोरालाई भन्नान कुण्ड नान्या भन्नु महिलाहरू एक गोबरका दुईटा बनाएर एकमा गहुँ थाल्ने एकमा।
पश्चिममा गौरा धुमधामसँग मनाइन्छ। जस्तै दसैँ मनाउँछौँ हामी, त्यसै गरेर पार्वती माताको पूजा गर्छौँ हामी। पञ्चमीको चौथीको दिन हामी बिरुवा छान्छौँ, पञ्चमीको दिन बिरुवा भिजाउँछौँ। घर घरमा गएर दिदीबहिनीहरू फाग गीतहरू गाउँदै मङ्गल गाउँदै।
गौरामा खेलिने वा गाइने भाका र लय पनि हराउन थालेको सांस्कृतिक जानकारहरूको कथन छ। उहाँहरू पुरानो पुस्ताले मौलिकतासहित गौरा जस्ता सांस्कृतिक सम्पदाहरूलाई नयाँ पुस्तामा हस्तान्तरण गर्नुपर्ने सुझाव दिनुहुन्छ। सुदूरपश्चिम प्रदेशको बैतडीका केही वडाहरूमा गौरा पर्वभरि मदिरा सेवन निषेध गरेको छ। पाटन नगरपालिका वडा नम्बर 3 र 4 तथा डिलासैनी गाउँपालिका वडा नम्बर 5 र 7 ले सूचना प्रकाशन गरेर गौरा अवधिभर मदिराको कारोबार र सेवनमा रोक लगाएको छ। त्यस्तै सिगास गाउँपालिकाका विभिन्न वडाहरूले सूचना प्रकाशन गरेर गौराको समयमा मदिरा बेचबिखन नगर्न आग्रह गरेका छन्। धनगढीको एनएस ग्रुपले असोज पहिलो साता धनगढीमा नृत्य प्रतियोगिता आयोजना गर्ने भएको छ। एनएस ग्रुपले प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने विजेताहरूलाई क्रमशः 50,000, 25,000 र 15,000 नगद पुरस्कार दिने जनाएको छ। कैलाली र कञ्चनपुरका विभिन्न स्थानबाट सोमबार भन्सार छलेर भित्राएको करिब 10 लाखको सामान प्रहरीले बरामद गरेको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका अनुसार धनगढी, भजनी, टिकापुर, जोशीपुर र जानकीबाट गरी 7,15,000 मूल्यको सामान बरामद भएको हो। सबै स्थानबाट बेवारिस अवस्थामा सामान फेला पारेको प्रहरीले दावी गरेको छ। सोमबार नै कञ्चनपुरको भीमदत्त नगरपालिकाको सुकासाल मटेना र सब भन्सार कार्यालय नजिक 2,16,000 बढीको सामान बरामद भएको छ। कैलालीको लम्कीचुहा नगरपालिका वडा नम्बर 4 बलियामा क्रेनको ठक्करबाट 42 वर्षीय किरण प्रसाद शर्माको निधन भएको छ। सोमबार राति 8:30 बजेतिर पुनर्वास पूर्वबाट पश्चिमतर्फ गइरहेको 203001 क 2027 नम्बरको क्रेनले शर्मालाई पछाडिबाट ठक्कर दिएको प्रहरीले जनाएको छ। गम्भीर घाइते किरणको थप उपचारको लागि कोहलपुर मेडिकल कलेज लैजाने क्रममा राति 11 बजे बाटोमै मृत्यु भएको थियो। प्रहरीले क्रेन र क्रेन चालक धनगढीका 25 वर्षीय सुरज चौधरीलाई नियन्त्रणमा लिएको जनाएको छ। आज सुदूरपश्चिम प्रदेशका अधिकांश स्थानको मौसम पूर्णतः सफा रहने अनुमान गरेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले दिएको जानकारी अनुसार आज सुदूरपश्चिमका पहाडी क्षेत्रमा एक दुई स्थानमा मेघगर्जनसहित हल्का वर्षा हुने अनुमान गरिएको छ। सुदूरपश्चिम प्रदेशका अधिकांश क्षेत्रमा आज राति पनि मौसम सफा हुने अनुमान गरिएको छ। बिहान 10 बजेको सुदूरपश्चिम न्युज सकिनु अघि हेडलाइन्स पुनः एकपटक।
भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरू नै उदासीन रहेको प्रदेश सार्वजनिक लेखा समितिको आरोप। आर्थिक अनियमितताका विषयमा गम्भीर रूपमा छानबिन गर्ने लेखा समिति सभापतिको दृढता। गौरा पर्वको अवसरमा विभिन्न महोत्सव तथा कार्यक्रम आयोजना, मौलिकता हराउँदै जान थालेकोमा संस्कृतिविदहरू चिन्तित। जग्गाको स्वामित्व कायम नगरेरै हाट बजार निर्माण भएको खुलासा, प्रदेश सरकारको अनुदानमा निर्मित अधिकांश हाट बजार अलपत्र। र कर तिर्दा जरिवाना समेत तिरेका करदाता जरिवाना बापतको रकम फिर्ता गरिने, बजेटविहीनताका कारण जरिवाना सहित कर तिर्नु परेको सेवाग्राहीहरूको भनाई। हवस् त बिहान 10 बजेको सुदूरपश्चिम न्युजबाट म सङ्गीता बुढालाई बिदा दिनुहोस्। दिउँसो 1 बजे सुदूरपश्चिम न्युजसहित उपस्थित हुनेछौँ। नमस्कार।